एभ्रिवान, नमस्ते, welcome back new video. तपाईँहरूमा आजमा फेरि पनि म न्यू भिडियो लिएर आइसकेको छु। साथीहरू, कहाँबाट भ्लग हेर्दै हुनुहुन्छ, ब्याकग्राउन्डमा देखिसक्नु भएको होला। तपाईँहरूलाई आज म के देखाउन गइरहेको छु भने पुणे सहर, महाराष्ट्र पुणे, मुम्बई पुणे सहर कस्तो छ भनेर तपाईँहरूले हेर्न चाहनुहुन्छ भने भिडियो फुल वाचिङ गर्नुहोला। पुणे सिटी कस्तो छ तपाईँहरूको लागि म यो भिडियो बनाउँदैछु। साथीहरू, च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियो हेर्नको लागि, तपाईँहरूले नयाँ नयाँ ठाउँको भिडियो हेर्नको लागि च्यानललाई सेयर गर्नुहोला र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। च्यानललाई एकदमै माया गरिदिनु भएको छ। आगामी दिनहरूमा पनि यसै गरी च्यानललाई सपोर्ट गरिदिनु होला। तपाईँहरूको एक सपोर्ट र एक लाइक, एक कमेन्ट र एक सब्सक्राइबले मलाई भिडियो बनाउन अझै पनि हौसला मिल्छ। अब म जाँदैछु, तपाईँहरूमा आजमा भिडियो लिएर उपस्थित अगाडि बढ्दैछु। पुना IT park, Aeon IT park, Puna Kharadi to Magarpatta सिटीको भिडियो आज तपाईँहरूमा आजमा सम्प्रेषण गर्दैछु। हेर्नु साथी, यस्तो छ यो पुनाको सिटी, पुनाको रोड, पुनाको डेभलपमेन्ट तपाईँहरूलाई म बताउन गइरहेको छु। हामी पुना IT park घुम्दैछौँ र पुना एकदमै आइटीको हब सेन्टर खराडी बन्दैछ। केही समय अगाडि पुना पनि हाम्रो देश नेपाल जस्तै खाली थियो। यहाँ घरहरू र यहाँ बिल्डिङ अफिस लाइन थिएन। अहिले हेर्नुहोस्, विकासको क्रम जब गर्न चाहे यति छिटो हुँदो रहेछ साथीहरू। सबैभन्दा पहिला पनि विकास गर्नको लागि पब्लिक प्लेस धेरै नै निकै छ। यहाँ ठुल्ठुलो मलहरू छ, फिनिक्स मल भयो, सेजन मल भयो, एमनोरा मल, इनरबिटी मल र रिलायन्स जस्ता मार्केटहरू त पुनामा धेरै नै छ। मार्केटको लागि एकदमै सुविधा, जे खोजे पनि त्यही पाइने। ल हेर्नुहोस्, अब यो रिलायन्स मार्ट हो। रिलायन्स मार्टबाट केही अगाडि हामी क्रस गरेर अगाडि बढ्दैछौँ। तपाईँहरूलाई भिडियो हेर्नुहोला, भिडियो मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। अब हामी यहाँबाट ट्राफिक छ, ट्राफिक लाइट खुलिसकेपछि अगाडि बढ्नेछौँ। भिडियोको ब्याकग्राउन्डमा किन देखिएको छैन भने म स्वयं आफै क्यामेरा गर्दैछु, त्यही भएर मैले फ्रन्ट साइडको भन्दा पनि ब्याक साइडकै म भ्लग गरेको छु साथीहरू। अब तपाईँहरू पुना सिटीको पुरा भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई लाइक र कमेन्ट गर्नुहोला। आगामी दिनहरूमा पनि नयाँ नयाँ जग्गाको तपाईँहरूलाई म भिडियो बनाएर राख्नेछु। साथीहरू, ट्राफिक लाइटमा छौँ हामी अहिले। अब केही समयपछि फेरि हामी ट्राफिक खुलिसकेपछि अघि बढ्नेछौँ। यहाँबाट गेटबाट प्रवेश गरिसक्यौँ, अब अगाडि बढ्दैछौँ। अब IT पार्कतर्फ हामी जाँदैछौँ। पुनामा अहिलेसम्मको हाइएस्ट बिल्डिङ भनेको 35, 35, 35, 35, 36, 40, एभरेस्टमा 40 मालाका टावरहरू बन्दैछ। यहाँको जमिन एकदमै राम्रो छ, उर्वर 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 माटो छ र यहाँ खेती योग्य भन्दा पनि यहाँ धेरै नै IT office लाइनहरू धेरै हुनको कारणले पब्लिक नेपालदेखि अन्य नेपाल जस्तै इन्डियाको कुनै पनि ठाउँबाट।
यहाँ काम गर्नको लागि धेरै नै मान्छेहरू आउनुहुन्छ। सिटी यस्तो छ कि एकदम साफसुग्रो छ। अब हामी अगाडि बढ्दैछौँ। भिडियो